Katha Today, everything, everyone has a story.
It's gone.
22 जनवरी 2008 विश्व चलचित्र जगतका एक सफल र अत्यन्तै रुचाइएका कलाकारको अन्तिम रात थियो। रातिको 3 बजे हिथ लेजरको मृत शरीर फेला पर्यो उनकै अपार्टमेन्टमा। हिथ लेजरको करियरकै सबैभन्दा सफल चलचित्र the dark night जुलाई 14 का दिन रिलिज हुँदै थियो। आफ्नो अन्तिम मुभीले उनलाई हरेक किसिमको त्यस्ता सफलताहरू दियो जुन उनले जिन्दगीभर नै चाहना राखेका थिए। 28 वर्षकै उमेरमा उनले मृत्युवरण गर्नु पर्यो। उनले नाम कमाए, भिलेन क्यारेक्टर गरेर पनि हिरोभन्दा चर्चित भएका भनेर उनको विश्वभरि रातारात चर्चा भयो, उनी हिट हुन थाले। उक्त फिल्म 8 विधामा 2009 को अस्कर नोमिनेसनमा सेलेक्ट भएको थियो। उक्त फिल्म 8 विधामा 2009 को अस्कर नोमिनेसनमा परेको थियो, तर हिथले मात्रै अस्कर अवार्ड जित्न सफल रहे त्यो फिल्मबाट। उनले त्यो फिल्ममा सपोर्टिङ एक्टरको रूपबाट अस्कर जितेका थिए। हुन त उनले 10 Things I Hate About You, Brokeback Mountain, A Knight's Tale लगायत दर्जनौं फिल्ममा आफ्नो मुख्य भूमिका निभाइसकेका थिए, तर जोकरको रूपबाट उनले गरेको कामले नै उनी संसारभर आज पनि याद गरिन्छन् र जुन प्यासनको साथमा उनले उक्त फिल्ममा आफूलाई क्यारेक्टरको रूपान्तरण गरे, हजारौं एक्टरको लागि त्यो इन्सपिरेसन थियो र रहि नै रहनेछ। त्यही रिजन हो कि उनी मरेको 11-12 वर्षपछि र त्यसपछि पनि उनलाई याद गर्ने गरिन्छ। सन् 2019मा जोकर नामकै फिल्म आयो, जसलाई ज्याक्विन फिनिक्सले राम्रो प्रस्तुति दिएका छन्, तर पनि धेरै दर्शकले कता कता हिथलाई अझै मिस गर्ने गर्छन्। सबै कुरा दिएको फिल्म र क्यारेक्टरको चर्चा परिचर्चा उनले केही पनि सुन्न र देख्न पाएनन्। कस्तो अभागी रहेछन् उनी। 28 वर्षको उमेरमा नै उनले ओभरडोज मेडिसिनको कारण आफ्नै अपार्टमेन्टमा ज्यान गुमाउनु पर्यो। धेरैले भन्न त जोकरको क्यारेक्टर निभाउने क्रममा उनी आफूलाई संसारभन्दा अलग देखाउने प्रयत्न गर्थे, जसले उनको लाइफ पार्टनर मिसेल विलियम्ससँग सम्बन्ध टाढा हुन थाल्यो अनि बिस्तारै बिस्तारै उनी डिप्रेसनको शिकार हुँदै गए। उनलाई पर्फर्मेन्स एन्जाइटी र पछि डिप्रेसन थियो भन्ने चर्चा रहेको थियो। उनले मुभीको सुट गर्नुभन्दा पहिले त्यस क्यारेक्टरमा जानकै लागि 45 दिनसम्म आफूलाई एउटा बन्द कोठामा थुनेका थिए र त्यो जोकरको क्यारेक्टर A to Z निकाल्नलाई प्रयत्न गरेका थिए। जोकरको रोलको लागि त्यस्तो किसिमको मेकअपको कन्सेप्ट जुन तपाईँले the dark नाइटमा 2008 को डार्क नाइटमा तपाईँले देख्नु भएको छ, उनी स्वयंले निकालेको कन्सेप्ट हो र रियल देखियोस् नै भनेर सस्तो किसिमको जुन मेकअप जुन रियल जोकरहरूले गर्छन् त्यो रियल जोकरहरूले नै गर्ने किसिमका मेकअपहरू उनले आफूलाई ट्राई गरेका थिए। जोकर क्यारेक्टरमा आफ्नो फेसमा परेको घाउको कारण जिब्रोले ओठको दायाँ बायाँ चाट्ने बानी जुन त्यो फिल्ममा देख्न सकिन्छ, त्यो उनको रियल लाइफमा पनि त्यस्तो बानी रहेछ पहिलेदेखि नै, जसलाई उनले त्यो फिल्ममा पनि त्यो फरक कुरा ल्याएका थिए। युनिक गर्ने क्रममा अनुहारको घाउ बनाउने कन्सेप्ट पनि हिथ स्वयंको नै थियो। यो कन्सेप्ट उनलाई ग्यासको स्माइलबाट आएको थियो, जसको सुरुवात स्कटल्यान्डमा भएको थियो त्यो ग्यासगोको, जहाँ त्यहाँको ग्याङ मेम्बरले आफ्नो दुश्मनलाई त्यस किसिमको सजाय दिने गर्थे रे ऊ बेला। अब हिथको अलिकति ब्याकग्राउन्डतर्फ जाउँ। अस्ट्रेलियाको पर्थ सिटीमा सन् 1979 अप्रिल 4 को दिन जन्मेका हिथको पुरा नाम हिथ एन्ड्रयू लेजर हो। उनी किम लेजर र स्याली लेजर बेलका 3 सन्तान मध्येका एक हुन्। सन् 2005मा उनकी एक छोरी पनि भइन्, मटिल्डा लेजर, जसलाई हिथकी पूर्व पत्नी र मटिल्डाकी आमाले अहिले रेखदेख पनि गरिरहेकी छिन्। हिथ राम्रो कलाकारको साथसाथै राम्रो म्युजिक भिडियो डाइरेक्टर पनि थिए। उनले hip hop, Cause and Effect, Seduction Is Evil, The Masses Music लगायतका म्युजिक भिडियो निर्देशन समेत गरेका छन्। सानो बेलाको कुरा गर्नुपर्दा उनी स्पोर्ट्समा बढी रुचि राख्ने गर्थे। फुटबल र चेसमा उनले थुप्रै राष्ट्रिय टुर्नामेन्ट समेत खेलिसकेका थिए स्कुल टाइमतिर। तर बिस्तारै उनमा एक्टिङको मोहले डेरा जमाउँदै गयो, जसले गर्दा ग्रेजुएसनको अन्तिम एक्जाम नै ड्रप आउट गरेर उनी लागे पर्थदेखि सिडनी सहरतर्फ र सन् 1992मा क्लाउनिङ अराउन्ड नामक अस्ट्रेलियन फिल्ममा सानो रोल गर्ने मौका पाए उनले। त्यस्तै गरी सन् 1996मा स्विट र पर्थको टेलिभिजन सिरिज सिप टु सेयरमा 1993मा काम समेत गरे। 1997मा रोर र 1997मै होम एन्ड अवे नामक टेलिफिल्ममा उनी एसोसिएट भए, जुन अस्ट्रेलियाको त्यो बेलाको मोस्ट सक्सेसफुल टेलिभिजन सो थियो। र पहिलो फिचर फिल्म भने हिथले ब्ल्याक रक नामक चलचित्रबाट सुरुवात गरे र त्यसपछि भने उनले लगातार राम्रो राम्रो अफरहरू पाउँदै गए, उनी गर्दै गए अनि सफल पनि हुँदै गए र 2008मा संसारले नै एप्रिसिएट गर्ने भिलियन क्यारेक्टर गर्न पाए the dark night, जसले उनलाई जोकरको क्यारेक्टरबाट संसारैभरि चिनाइदियो। उनका पुस्ताहरू इङ्ग्लिस, आइरिस र स्कटिस थिए। स्कटल्यान्ड प्राय जान उनी रुचाउने गर्ने हुनाले पनि जोकर क्यारेक्टर पनि उतैबाट प्रेरणा लिएर बनाएका थिए त्यो फिल्म डार्क नाइटमा। हवस् त दर्शकवृन्द, आज हिथ लेजरको सर्ट बायोग्राफी र उनको बहुचर्चित क्यारेक्टर जोकरको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि भन्यौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको होला। सो हिथले भने झैँ, why so serious, share it and enjoy the video. अनि आफ्ना चिने जानेका मान्छेहरूलाई पनि यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ र भिडियो मन परेको छ भने लाइक गर्नुहोला र केही कमेन्ट्सहरू गर्न चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा गएर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। हवस् त, नमस्ते।